यो राष्ट्र निर्माण गर्ने एउटा जन्मदाता बडा महाराज पृथ्वीनारायण शाह होइबक्सन्छ। उहाँको हामी महाश्राद्ध गर्दैछौँ। उहाँले जे अति उपदेश गर्यो, एउटा राष्ट्रपिता, राष्ट्रपिता, राष्ट्रपिता नेपालको बाबुजी होइबक्सन्छ। हामी एउटा श्रद्धा सुमनको लागि सबैजना आएको छौँ। यहाँ सबैजना 7 जात, 36 वर्ण, 36 जात, 4 4 सबै हामी घुम्ने कारण आएको।
देश गम्भीर राजनीतिक सङ्कटमा गुज्रिरहेको छ। देश विदेशी मान्छेसँग रहने हो कि नरहने भन्ने कुरा पनि आइसकेको छ। अनि विदेशी हस्तक्षेप पनि बढिरहेको छ। अब यो अवस्थामा नेपाली नागरिकहरूलाई र यो वर्तमान व्यवस्थालाई तपाईँहरूले के भन्नुहुन्छ?
यो सर्वप्रथम यतिखेरको अवस्थामा नेपाली सेनाले एउटा सलिड डिसिजन लिनु पर्यो। त्यसपछि गएर यो देशको पृथ्वीनारायण शाहका सन्तान जो राजाहरू भइबक्सन्छ उहाँहरूले नेतृत्व लिनु पर्यो। यो देशको सनातन धर्म, हिन्दू धर्म लगायत सबै मिलेर अहिले बहकिएका काङ्ग्रेस जसले राजा फ्याले, धर्म फ्याले, बहकिएका कम्युनिस्ट छन् नेपालमा, कम्युनिस्टहरू यो माओवादी, काओवादी, एमाले लगायत बहकिएका यिनीहरूले धर्म फ्याले, राजा फ्याले, यिनीहरूको नि अब चेतना फेरेको छ। हामी सबै यी माओवादी पनि नेपाली हुन्, नेपाली काङ्ग्रेस पनि नेपाली हुन्, यो एमाले पनि नेपाली हो, म नेपाली हो, तपाईँ नेपाली हो, पृथ्वीनारायण शाह नेपाली होइबक्सन्छ भन्दा हामी सब एक भएर, हामी एक भएपछि डेफिनेटली विदेशीले पनि केही गर्न सक्दैन। हाम्रो देश अब फेरि पनि एउटा एकतामा बाँधिन्छ भन्ने मलाई आशा छ।
नेपालको अवस्था यो
भनेपछि अहिलेको परिवेशमा नेपाल एकीकरणको विरासत बोकेको राजसंस्था आवश्यकता हो कि होइन?
अब त्यो चाहिँ नि नेपाली जनताको हातमा छ।
होइन,
नेपाली जनताले चाह्यो भने जुनसुकै कुरा पनि सम्भव हुन्छ।
भनेपछि कुनै अरू अदृश्य शक्ति, विदेशी शक्तिको खेल होइन।
त्यो विदेशी अदृश्य शक्तिहरूको पछि लाग्न थाल्यो भने त देशको सार्वभौम सत्ता, अखण्डता सबै नै बिग्रिन्छ। हामीले नेपाली आफैले निर्णय गर्ने हो कि नेपाललाई के चाहिन्छ।
तर पनि राजा वीरेन्द्रको परिवारले न्याय नपाएको देश हो नि त यो।
यो विषयमा अहिले प्रवेश नगरौँ। अहिले यहाँ एकीकरण र एकताकै विषयमा चाहिँ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, चाहियो चाहियो, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा आउँदैछ, राजसंस्था जिन्दाबाद, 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 राजसंस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
नेपाललाई माया गर्ने मान्छेको लागि मैले देखाउँछु। सबैको राजा आउँछन्, राजा आउँछन् जब कि नेपालीहरूको बुद्धि दिमागमा बल आउँछ नि।
के राजा आउँछन् त? कहिले आउँछ? अब नेपालीको बुद्धि कहिले आउँछ त?
नेपालीहरू अहिले नेपाली जनता नेपाली नै छैन त तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
नेपाली जनता कुन छन्?
नेपालमा तपाईँले म एउटा कुरा भनिदिउँ, नेपालमा म जस्तो नेपाली पाउन धेरै गाह्रो छ, बुझ्नुभयो? म जस्तो नेपाली भइदिया भए राष्ट्र
तपाईँले अहिलेसम्म योगदान गरेको कुराहरू भन्नुहुन्छ। तपाईँ जस्तो नेपाली
सुन्नु, राष्ट्र र राष्ट्रियताको लागि मरिहत्ते गर्ने, आफ्नो धर्म संस्कृति आफ्नो पहिचानको लागि मरिहत्ते गर्ने युवा पाउन तपाईँलाई अहिले झोलेहरू धेरै पाउँछन्। राष्ट्रवादको लागि र राष्ट्रियताको लागि लड्ने युवाहरू खोज्न धेरै गाह्रो छ, बुझ्नुभयो नि? म यति
तपाईँहरू यति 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 सानो मासले राजा आउँछ त?
आउँछ मजा सुन्नु,
कसरी आउँछ त्यो भन्नु? आउँछ आउँछ मात्रै होइन, कसरी आउँछ
एउटा तपाईँलाई म एउटा कुरा भनौँ, सुन्नु, राम्रो मान्छे सिधा रूप कहिले पनि एक्लै हुन्छ, बुझ्नुभयो कि नै? बुझ्नुभयो? हो, राम्रो मान्छेहरू खोज्न गाह्रो हुन्छ, राम्रो मान्छे खोज्न गाह्रो हुन्छ। अहिलेको जमाना नै गलत भाष्यमा गइरहेछ, बुझ्नुभयो कि नै? नेपाली जनता, मैले अघि पनि भने तपाईँलाई,
मलाई क्लियरली भनिदिनु कि यति कति राजा आउँछ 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 मात्रै भन्नुहुन्छ, कसरी आउँछ?
यति कति ए दाइ राजा
द्वन्द्व गरेर आउँछ कि हेलिकप्टरमा आउँछ कि हिँडेर आउँछ कि कहिले आउँछ?
राजा जनताले चाहेर आउँछ, राजा जनताले चाहेर आउँछ, राजा जनताले चाहेर आउँछ, राजाले चाहिसकेको छ, जनताले चाहिसकेको छ।
कहिले चाहन्छ कि जनताले? अब बालेन शाह प्रधानमन्त्री हुनु छ, त्यो बारे के भन्नुहुन्छ?
त्यो बालेन शाह छोडिदिनु के, इस्टर्नवादीहरूलाई हामी म
दुनियाँले बालेन शाहलाई त काठमाडौँ राम्रो बनायो भन्दैछन्, तपाईँ स्ट्यान्ड किन भनिराख्नुहुन्छ?
काठमाडौँ पहिला प्रचण्डले राम्रो बनायो भनेन, शेरबहादुरले राम्रो बनायो भनेन, केपीहरूले राम्रो बनायो भनेन, केपीहरूले म श्रीलङ्का बनाउँछु भनेन, तपाईँको शेरबहादुर प्रचण्डले के गरेर देखा, ल गरेर देखा, के गरेर देखा भन्नु, के गरेर?
भनेन। कसले भनेको? अनि त्यो बालेनले गरेर देखायो नि त। हेर्नु त, यसरी आनन्दले तपाईँ बस्न पाउनुभएको छ, सफा रोड छ अरे।
पहिला चाहिँ बस्न पाएको थिएन, पहिला बस्न पाएको थिएन।
अब जनताहरूले त्यही नै भन्छन् कि बालेन शाहलाई त एकचोटि प्रधानमन्त्री बनाउन पर्छ भन्छन्।
मैले अघि
किन मान्नुहुन्न तपाईँले बालेनलाई?
यस्तो देशको लागि राम्रो गर्ने र देशको भलाइ गर्ने, देशप्रति चासो राख्ने मान्छे प्रत्येकलाई मान्छौ, मेरो उपदेश यो, बुझ्नुभयो?
हामी पनि मान्दैनौँ। किन मान्नु? तपाईँको।
आयो आयो। म तपाईँको लाइभ हो, लाइभमा हुनुहुन्छ। म यो लाइभ हेरिरहेका आम नेपाली उपत्यकावासी नजिकका आउन सक्नेहरूलाई म लाइभ मात्रै नहेरिदिनुहोस्। यहाँ हामी धरना दिएर बसेका छौँ, लाखौँ जनता छौँ। श्री पाँचवटा महाराजराजको पृथ्वी पथ लागू गराउनका लागि तपाईँ घरमा बसेर, मन्दिरमा बसेर, आश्रममा बसेर हाम्रो विरोध गरेर नबस्नुहोस्। यो अभियानलाई हामीलाई सहयोग गरिदिनुहोस्। त्यहाँ बसेर समर्थन गरेर मात्रै पुगेन, तपाईँ यहाँ आएर यो फिल्डमा आएर जबसम्म हाम्रो हिन्दू अधिराज्य राजालाई गद्दीमा राज्यारोहण गरिँदैन, यो फिल्ड हामी छोड्ने छैनौँ। सबैलाई चाहिँ म नछोड्नका लागि पनि अपिल गर्दछु। हाम्रो हिजोका ट्रेडिङहरू पनि त्यही भएका थिए। आज केही साथीहरू आउँदै फर्कँदै गर्नुभएको छ, तर यो सागर दशौँ लाखको जनता जुटेको ठाउँमा यहाँ 2, 10, 20, 50 हजार आउने जानेको क्रमको त कोही लेखाजेखा नै छैन। यो लाई अब सेनापतिज्यूलाई म केही भन्न चाहन्छु भने हामीलाई यहाँ धरना दिइराख्ने हो कि तपाईँले तुरन्त यी भ्रष्टाचारी राष्ट्रपतिलाई अपस्थ गरेर उनीहरूको सर्वशरण गरेर कैद गरिदिने र राजालाई राजगद्दीमा राख्नको लागि तपाईँले तुरन्त चाहिँ सम्बोधन गर्नुहुन्छ। हामी खुसियालीपूर्वक हामी यो पृथ्वीनारायण शाहको शालीको अभियानबाट हामी छोडेर निस्केर जान तयार छौँ। अन्यथा हामी आजबाट यो अभियान सुरु भएको छ, जबसम्म यो अभियान सम्पन्न हुँदैन तबसम्म हामी नेपाली जनताले छोड्नेवाला छैन। हामीले 20औँ वर्ष हेऱ्यौँ, हिजो मात्रै ज्ञानेन्द्र सरकारबाट हुकुम भएको छ, देशै नरहने स्थिति रह्यो। अब हामीले राजालाई सहयोग दिएनौँ भने देश रहँदै रहँदैन। यसमा दुईटा कुरा छैन, दुई मतै छैन। हामीले त बार बार भन्दै आएका छौँ, तर नेपाली जनता बुझेर आज यस अभियानमा आउनुभएको छ। यो अभियानलाई यदि सेनापतिले आलटाल गर्नुभयो भने यो उत्तेजित मास भएर राष्ट्रपतिलाई थुतेर फाल्न नपरोस्। हामीलाई शान्तिपूर्वक तरिकाबाट यसलाई समाधान गरिदिनु हुन सेनापतिजीलाई जसरी पहिले सेना राजालाई सर्वोच्च कमान्डर परमाधिपति राखिएको थियो, त्यसै गरी राजालाई अब यो राष्ट्रपति भ्रष्टाचारी धर्मछाडालाई तुरन्त अपदस्थ गरेर राजालाई राजगद्दीमा आरोहण गराउनको लागि साक्षात देवाधिदेव महादेवलाई साक्षी राखेर म तपाईँसँग अपिल गर्दछु। यो अपिल मेरो मात्रै होइन, यो साल लाखौँ जनताको हो। यसको तपाईँले मर्यादालाई तपाईँले अब त्यसैलाई टेकेर गर्ने बेला आएको छ। तपाईँ अब खुट्टा नकमाउनु होला। तपाईँसँग 3 कोटी नेपाली जनताको साथ छ, ओमकार विश्व परिवारको साथ छ। ल भन्दै म सबै नेपाली जनतालाई अब तुरन्त शीघ्राति शीघ्र जसरी आउनुहुन्छ आउन सक्नुहुन्छ, यो युद्धभूमिमा नछोड्नु होला। हाम्रा पुर्खाले बचाएको यो अस्तित्व हामीले पृथ्वी घुस दिने र घुस दिनेको सर्वशरण गरेर यसलाई काटिदिए नि पनि पाप छैन, काटिदेऊ सेनापतिजी। हामी नेपाली जनताको चाहना हो। जय देश, जय नरेश, श्री महाराज सरकारको।
प्रधानमन्त्री खानलाई बोलाउँदाखेरि 18 गते हामीले निवेदन हालेको थियौँ। राजा ज्ञानेन्द्रले हामीलाई मलाई प्रधानमन्त्री दिए राज संस्था आज यो डामाडोल भएर लेखाजोखा छ। पर्जनेले 17,000 मार्यो, के को लागि मार्यो? भात खानलाई मार्यो। त्यो देशका जनताका पैसा कति लुटिया छ, जग्गा जमिन कति लुटिया छ, एक एक गरेर निकाल्नुपर्छ। त्यो पाराले रङ फेराले फेरेर हिँड्ने। ओ कृष्णा शाहको फोटो देखाउँदैमा यहाँ खान पाइँदैन। ओ मैले चिउरा लिएर आएँ, तरकारी लिएर आएँ, अचार लिएर आएँ, यहाँहरू सबै देख्ने भएको छ। कोही मागालाले देखा गरेर देखाएको छ तपाईँहरूले? एक रुपियाँ खर्च गरेको छ? छैन। हो, यहाँ गाई जात्रा छ, गाई जात्रा गर्ने। आज हेर्नुहोस् देश कता गएको छ, चिन र भारतले चलाउने होइन नेपाल।
नेपाललाई स्वाधीनता सहितको समृद्ध नेपाल निर्माण गर्नलाई अगाडि बढ्छौँ, बढ्छौँ। पृथ्वी पथ जिन्दाबाद। पृथ्वी नारायण शाह अमर रहुन्। प्रजा मोटा रह्या दरबार बलियो रहन्छ। घुस दिने र घुस खाने दुवै देशका शत्रु हुन्। नेपाल ईश्वरको किल्ला हो। नेपाल ईश्वरको किल्ला हो। जय पृथ्वी पथ। धन्यवाद।
उनीहरूको बेनिफिट्सको लागि राजसभाको। तर अब आफै आशिका दिदीले चाहिँ हामीसँग अप्रोच, हामीले आफै अप्रोच गरेको थियौँ राजसभालाई। आशिका दिदीलाई एउटा राम्रो राम्रो राजसभामा एउटा ठाउँ दिनु पर्यो। त्यसमा चाहिँ हामी घाइतेहरूलाई, सशक्त घाइतेहरूलाई समेटेर लानुहुन्छ, जेनजीलाई समेटेर लानुहुन्छ भने उनीहरूले।